आमाले जति माया तँलाई कसैले पनि गर्दैन हेर नानी।
हो, त्यो त सही भन्नुभयो त। आमाले जति माया।
तँलाई अरूले थोरै माया गरेर तँलाई ललाइ फकाइ गरेर लगेको यदि छ भने पनि तँलाई 2 दिन मात्रै हो। तर जति दुःख कष्ट जस्तो ऊ भए पनि आमाले जस्तो तँलाई कसैले पनि माया दिन सक्दैन छोरा।
हो। बच्चा हराइसकेपछि रुइरहेछ, त्यस कारणले आज के हो कसरी भयो भन्ने कुरा हामी भिडियोमा बताउनेछौँ। दर्शकवृन्द, यो भिडियो सेयर गरिदिनु होला यी आमाको लागि भए पनि।
नमस्ते, मेरो नाम
हजुरको नाम के भएको थियो? तपाईँको छोरा कसरी हराएछ? तपाईँ बर्दिवासदेखि आएको थियो
हजुर हजुर,
आमालाई भेट्न, के गर्नुहुन्छ यहाँ इटहरीमा?
म काम गर्दै थिएँ, छोराछोरी पाल्न भनेको पाल्नको लागि म काम
भेट्यो त?
त्यही नानी छैन आज।
भेट बर्दिवासबाट आएर भेट्यो त मम्मीलाई? तपाईँलाई के भन्यो छोराले? अनि भेटेपछि के भन्यो
मम्मी म तपाईँसँगै बस्छु
छोराले?
त्यही छोरा मसँग छैन।
कति वर्षको छोरा? कति वर्ष? 13 वर्षको।
13 वर्ष
अनि
अचम्म लागिरहेको छ।
साथी भनेको त यही सानो भाइ हो।
त्यो भाइ हो?
हजुर, उहीसँग धेरै खेल्थ्यो, मेरो नन्दको भाइ।
कसको छोरा हो? ऊ जस्तै थियो होला।
सेम उही हो, उमेर पनि उस्तै उस्तै। खोज्यौँ पनि यता सबैतिर खोज्यौँ पनि, कहीँ पत्तो लागेन।
कहाँ कहाँ खोज्नुभयो तपाईँले इटहरीको?
हामीले इटहरी सबै चोक घुम्यौँ नि, यता पश्चिम बस पार्क बस त्यो म्याजिक स्ट्यान्डसम्म पुग्यौँ, अनि यतातिर इलाकासम्म पनि पुग्यौँ। बेलुका 11 बजे रातिसम्म हामीले खोज्यौँ। अनि नभेटेपछि हामी त्यहाँ पुलिस केस पनि गरेका छौँ। अनि त्यहाँ प्रहरीले पनि अब सक्दो प्रयास गर्छौँ भनेर भन्नुभएको छ।
सफारीमा हिँडेर चाहिँ तपाईँले खोज्नुभयो
नै, हामी पैदल हिँडेरै खोजेको 4-5 जना भएर।
पाँचजना भएर पुरै यो इटहरीको कुना कुना,
हजुर हजुर, कुना कुना खोज्यौँ हामी, सबै गल्ली गल्ली घुमेर खोजेको।
विशेष यो इटहरीको हत्या लाइन यो पुल बुधबारदेखि हराएको थियो र बुधबारे बजारबाट।
हजुर हजुर यहाँ बुधबारदेखि हत्या लाइन सबै खोज्यौँ, उता पनि गयौँ, गोलो चोकतिर पनि गएर खोज्यौँ, त्यताको गल्ली गल्लीहरू पनि हेऱ्यौँ। नभेटेपछि अनि इलाकामा गएर अनि प्रहरीहरूलाई पनि भन्यौँ, उहाँहरूले फोटोहरू राख्नुभएको छ, हामी भेट्यौँ भने हामी सम्पर्क गर्छौँ तपाईँहरूलाई भनेर भन्नुभएको छ।
त्यो त त्यसरी त नहराउनु पर्ने। अब कहाँ राति कहाँ सुत्यो, के भयो,
त्यही त, त्यही भएर त नि हामीलाई पनि टेन्सन भइराखेको छ र त अनि तपाईँहरूलाई यसो सहयोग गरिदिनुहुन्छ कि भनेर अनि हामीले तपाईँहरूलाई बोलाएको।
नौलो मान्छे पनि भयो नि त फेरि।
हजुर, त्यही नौलो मान्छे भएर त नि हामी पनि रातभरि नै जसो खोज्यौँ, नभेटेपछि अब तपाईँहरूले बा भेटाइदिनुहुन्छ भनेर अनि हामीले तपाईँहरूलाई बोलाएको।
यहाँ इटहरीवासीको भए त अब केही होला कि भन्नु, अब बर्दिवासदेखि आएको कुरो छ।
त्यही भएर त हामीलाई पनि गाह्रो भयो त, यहीँको बासिन्दा भए त हुन्थ्यो। अब भर्खरै आएको नयाँ छ, अब त्यति उसले चिनेको पनि छैन, अनि आफन्तहरू पनि यहाँ नजिकै छैन।
रक्सिया।
अब उदयपुरतिर छ एउटा आन्टीको घर, अब त्यहाँ जान उसलाई सम्भवै छैन, हिँड्नुपर्छ, 2-3 घन्टा पैदल हिँड्नुपर्छ। त्यहाँ अब यहाँबाट गएको पनि छैन कहिले पनि। त्यही भएर अब बर्दिवासै फर्क्यो कि भन्नु पनि अब पैसा थिएन उसको साथमा, एक रुपियाँ पनि पैसा छैन, कहाँ हरायो हरायो त्यही भएर।
पैसा थियो त? कि त कुटपिट त गर्नुभएको होइन नि?
नै, त्यस्तो त केही पनि भनेको छैन हामीले। ऊ आफ्नै आफ्नो खुसीले एकाएक आफै गायब भएको हो क्या।
कुटपिट त गर्नु भएन छोरालाई?
ऊ उसको मम्मीसँग त झन् भेटै त हुँदैन, घरिघरि मात्रै हो भेट हुने। उसको मम्मीलाई प्रायः छुट्टी नै हुँदैन, ऊ आफै भेट्न जाने आउने गर्थ्यो क्या मम्मीलाई। अनि त्यही क्रममा चाहिँ ऊ त्यसै गर्दा गर्दै कहाँ हरायो हरायो।
अब उहाँको मम्मी एकछिन यो कोठा यहीँ हो होइन?
हजुर, यही हो कोठा।
यहाँदेखि बस्थ्यो यहाँ कि मम्मी भेट्नु जान्छु भने यहाँ कहाँ छ उहाँको मम्मी बस्ने?
यहाँबाट अलिकति 2 मिनट मात्रै लाग्छ त्यहाँबाट, उसको मम्मीले काम गर्ने ठाउँमा नजिकै छ।
मम्मीलाई भेट्नु जान्छु भनेर गएको रहेछ नि त खासमा।
हजुर मम्मीलाई भेट्न निस्केको ऊ खासमा, त्यहाँदेखि चाहिँ ऊ गायब भएको।
कतिचोटि भेट्यो मम्मीलाई भन्दा म ठ्याक्कै?
दिनमा चाहिँ ऊ गइरहने आइरहने गर्थ्यो क्या मम्मीकोमा, ओहोरदोहोर गरिबस्थ्यो, तर हिजो चाहिँ एकाएक गायबै भयो।
त्यो त पक्कै मम्मीसँग भेट्न चाहिँ गएन।
उसले चाहिँ हामीसँग चाहिँ त्यो कुरा गर्थ्यो, तर उसको मनमा के थियो हामीलाई थाहा भएन। अनि अब हामी चाहिँ अब सधैँ आइरहने गइरहने, हामीले वास्ता गरेनौँ। पछि अबेरसम्म नआउँदाखेरि अनि हामीले तलाई गर्दाखेरि नभेटेपछि अनि हामी टहरीसम्म पुग्यौँ। अनि त्यहाँ पनि अब नभएपछि फेरि हामी तपाईँहरूलाई खबर गर्छौँ।
ठ्याक्कै तपाईँको मनमा होइन लागेको कुरो हो। जब यहाँदेखि अब बर्दिवासदेखि आएपछि नयाँ भयो इटहरी, सुनसरी भनेको ठुलो यो एरिया पनि हो, एउटा चारपट्टि जाने बाटो यहाँदेखि छुट्टिन्छ, पहाड तराई काठमाडौँ यो इन्डिया पार जताततै छुट्टिने बाटो यो इटहरी हो होइन। र यो इटहरीबाट ठ्याक्कै अब मम्मीलाई भेट्नु भनेर त्यहाँ तलतिर गएको त मम्मीले भेट्न सक्थ्यो, तर नभेटिकन कहाँ गयो जस्तो लाग्छ तपाईँको मनको कुरा, कहाँ गयो जस्तो लाग्छ?
मलाई त न गाडी चढेर पो गयो कि जस्तो पनि लाग्छ मेरो मनमा चाहिँ। उसलाई बस्दा बस्दा बोरिङ, अब साथीहरू पनि त्यति नभएर गाउँतिरै पो गयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
मोबाइल गएको थिएन?
मोबाइल छैन।
अब गाउँमा गयो भने त फेरि अहिले त पुग्दैन, अब यतिखेर पुग्ने खेर भयो
पुग्ने त पुग्छ, 4-5 घन्टामा पुगिहाल्छ बर्दिवास।
पुग्छ, त्यसो त पुग्ने यतिखेर पुग्थ्यो नि त,
पुगिन्छ मजाले। पुग्ने बेला भइसकेको।
हिजो नै पुग्थ्यो नि।
हिजै पुग्थ्यो, राति 8-9 बजे पुग्थ्यो। हिजो 4 बजे यहाँबाट गाडी चढेको भए नि 8-9 बजे पुग्थ्यो।
जहाँ भए पनि होइन, जसले देख्नु भएको छ भनेदेखि फोटो हालिदिएको छ, त्यो फोटो अनुसार तपाईँहरू जसले देख्नुहुन्छ त्यो फोटो अनुसार तपाईँहरूले मेरो नानीलाई चाहिँ सम्पर्कमा ल्याइदिनु होला। सम्पर्क नम्बरहरू यहाँ मिडियाहरूको यहाँ नम्बरहरू छोडेको छ, अनि त्यसमा चाहिँ मेरो नानीलाई चाहिँ देख्नु जसले पनि देख्नुहुन्छ सम्पर्कमा ल्याइदिनु होला, जहाँ देख्नु भए पनि।
अब तपाईँको छोराले सेम भिडियो हेर्दैछ कसैको मोबाइलबाट भने
मेरो छोराले यो भिडियो देखेको छ भने जहाँ भए पनि म धेरै चिन्तामा छु।
आइज भन्छ, आइज भन्छ,
आइज म यदि यो भिडियो देखेछ भने आइज, मम्मीको कस्तो अवस्था छ भनेर तँलाई राम्रोसँग थाहा छ, त सानै भए पनि अलिअलि बुद्धि
बुबाले पनि माया गर्छै गर्दैन,
बर्दिवासदेखि चाहिँ किन आउनुभएको तपाईँ? के कारणले यता आउनुभएको?
म यहाँ काम गर्नकै लागि
काममा छु भनेपछि त कस्तो अलिकति के नै
श्रीमानलाई पनि साथमा लिएर आएको हुन्थ्यो नि त।
अनि तपाईँको छोराले यो भिडियो हेरेर आउँछ त पक्कै?
आउँछ, मेरो छोरा आउँछ, गर्छ।
माया गर्छ? माया गर्छ? तपाईँले कतिको माया गर्छ त? बर्दिवासबाट बुवाको माया नपाएर यहाँ मम्मीकोमा आएको हो कि या के रहेछ त खास? के रहेछ त तपाईँको के रहेछ? छोरा विचलित भयो कि मायामा बच्चालाई मायाको खाँचो हुन्छ?
अब खासमा त अब धेरै माया गर्ने भनेको त आमाले नै हो, त्यही भएर आमा जहाँ गयो त्यहीँ छोराछोरी जान्छन्।
कति छोरा हो तपाईँको?
ल मिल्छ भाइ,
मेरो
ए एउटै छोरा त।
एउटै छोरा।
बोल्नु मिल्छ म?
मिल्छ उ त्यहाँ
ए मैले त्यहाँ तपाईँलाई चाहिँ हुन्छ।
मिल्छ भन्नु।
खासमा आफ्नो वास्तविकता बताउँदा राम्रो हुन्थ्यो।
आफ्नो
कति तपाईँ गाह्रोले यहाँ आउनुभएको, उहाँको श्रीमान चाहिँ एकदम
तपाईँको वास्तविकता बताए नै राम्रो हुन्थ्यो। तपाईँको श्रीमानले बा त्यसरी अपहेला गरेर तपाईँ
त्यही भएर सोधेको त, के कारणले आउनुभएको भनेको।
त्यही त, त्यो भनिदिएको भए
के कारणले आउनु?
अब म यहाँ आएको चाहिँ वास्तविकता के छ भने मेरो श्रीमानले चाहिँ अब
हुन्थ्यो। छिरी छोरा पनि माया नभएर पालेको, न बाउको माया, अब आमा पनि डिप्रेसनमा गएको, दबाई खाएको 1, 4 7 वर्ष भयो।
खासै त्यति राम्रो गर्नुहुन्न कि, जाँड रक्सी खानुहुन्छ, कमाएको पैसाहरू पनि दिनुहुन्न थियो। म उहाँको गाउँमा हुँदा पनि मैले ज्यामी काम गरेरै मैले नानीहरूलाई पढाउने पाल्ने गरेको हो।
दबाई पनि खाइरहेको छ, धेरै चिन्ता बोकेर के
ए त्यो कारणले छोरा पनि विचलित भयो होइन, निराश बिक होइन।
एक महिना जति मैले अगाडि नै, म अगाडि नै आएको थिएँ। अब यहाँ नानीहरू लिएर आउँदाखेरि त एक्कासी आउँदाखेरि त राख्ने ठाउँ खाने ठाउँ हुँदैन, नानीहरू लिएर आइसकेपछि। अनि त्यही भएर म यहाँ आएर मैले काम खोजेर काम गरेपछि अनि मम्मी म पनि आउँछु भनेर भन्यो। एक महिनासम्म राख्दाखेरि मेरो नानीको खुट्टामा चप्पल पनि थिएन। अनि यहीँ ल्याएर मैले न चप्पल न कपडा, अनि कपडा किनिदिएँ, चप्पल पनि मैले यहीँ आएर किनिदिएको हो।
नघर नहुर्किएको
ए अब वास्तव्य बल्ल खोलाउँदै लानुभयो कि जब छोरा लिएर आउनुहुन्थ्यो यहाँ इटहरी भने सुरुमा तपाईँसँग एक रुपियाँ पनि थिएन, कहाँ राख्ने, अब एक दुई महिना तपाईँले काम गर्नुभयो, अब चाहिँ छोरा पाल्न सक्छु भन्ने खालको हिसाबले तपाईँ यहाँ आउनुभयो।
हजुर,
त्यो कारणले तपाईँको श्रीमानले पनि राम्रो नहेरेको कारणले छोराले माया पाएको थिएन होइन, त्यो कारणले आमाकोमा आयो होइन त?
श्रीमान चाहिँ फेरि एकदम रक्सी खाने,
कुरा त्यही हो। आमाले धेरै माया गर्छ कि छोराले तपाईँलाई धेरै माया गर्छ?
जस्तै छोराले चाहिँ बुवालाई धेरै माया गर्छ कि तपाईँलाई धेरै माया गर्छ भन्नुभयो?
माया त अब बाउलाई पनि गर्छ नि, आफ्नो बाउ हो जे जस्तै भए पनि, तर अलिक बढी चाहिँ मलाई गर्छ।
तपाईँलाई गर्छ।
हजुर।
तपाईँले सङ्घर्ष गरेर चाहिँ छोरालाई म पढाउँछु भनेर तपाईँ काम गर्नु बसेको इटहरीमा होइन त? कति दिन्छ त्यहाँ तपाईँ तलब?
त्यो बोल्नु
मलाई महिनाको 8000।
महिनाको 8000। दर्शकवृन्द, भन्ने गर्छ नि, यो गरिब भनेको चिज पनि अचम्म खालको छ। जहाँ चाहिँ उहाँको श्रीमानले साथ नदिइसकेपछि केही काम गरेर म बच्चालाई पाल्छु निरज विकलाई भन्दाखेरि यहाँ बच्चालाई पढाउने समेत पैसा नहुँदाखेरि यता काम गर्दछ महिनाको 8000मा, र बच्चा पनि आमालाई माया गर्दै चाहिँ बर्दिवासबाट चाहिँ यहाँ इटहरीमा आएको रहेछ। र 13 वर्षको बच्चा अहिले 81 हराउँदाखेरि आमाको मन चटक्कै चुडेको छ। थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, फेरि पनि सुखको खोजी जारी रहन्छ भनेको यही नै हो। जब हामीले सङ्घर्ष गर्छौँ त्यो भयो के थाप्लोभरि हाम्रो भारी एउटा चाहिँ डोकुको भारी हुन्छ, अनि हामी फेरि केही हुन्छ कि भनेर हामी खोजिहिँड्छौँ, भौतारिरहन्छौँ। त्यो भएर सुख खोज्नुको लागि उहाँ होटलमा 8000मा काम गर्नुहुन्छ। त्यस कारणले उहाँको बच्चा निरज विकले पनि आमा पछ्याउँदै पछ्याउँदै आयो इटहरीमा, तर ती बच्चा नै इटहरीबाट 81 हिजो गायब भएपछि आमाको मन कटक्कै भइरहेछ कि मेरो बच्चा के पो भयो कि हो भन्ने खालको गर्छ। त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला यी आमाको लागि पनि, होइन? आउँछ तपाईँको छोरा आउँछ, तपाईँ नरुनुहोस् होइन, आउँछ। यो भिडियो सारा नेपालीले सेयर गरिदिन्छ।
हजुरहरूले जसरी भए पनि मेरो छोरालाई निकालिदिनु जहाँ भए पनि, म यही भन्छु।
ठिकै छ। यहाँ इटहरीको जति नै बासी छ यो भिडियो सेयर गर्यो भने तपाईँको छोरा पाउनको लागि केही समय लाग्दैन। धेरै पुग्यो भने तपाईँको छोरा धरान पुग्यो होला, नत्र यहीँ मरौँ इटहरीमै छ जस्तो लाग्छ मलाई चाहिँ, विराटनगर होइन, त्यहाँभन्दा धेरै त गएको छैन जस्तो लाग्छ। ल है, आउँछन्। तपाईँको रोएर नि टाउको पनि दुखिसक्यो होला, रातभरि रुनुभयो।
रातभरि सुतेको छैन। मेरो छोरा कहीँ गयो भने पनि बेलुका आउँथ्यो मम्मी भनेर बोलाउन। म त्यही भएर म रातभरि गौसीमा बसेर हेरेँ। म एक्लै पनि म चाबी खोलेर, म गेटको चाबी खोलेर म आएँ, यहाँ ओह्रासम्म आएँ। म 3 बजे राति पुरै यो घुमेर हेरेँ सबैतिर,
हेर्नु त,
कहीँ पनि छैन।
हेर्नु त,
बिहान भएपछि त पक्कै पनि आउँछ होला भन्ने आश लागेको थियो। यतिखेरसम्म मेरो छोरा भेटेको छैन। कहाँ गएको, के खाएको छ, कसरी बितेको छ केही थाहा छैन।
हेर्नुहोस् त, एउटा आमाको माया छोराछोरीमाथि हेर्नुहोस् त, यति धेरै माया गर्छ आमाले छोराछोरीलाई। तर छोराछोरीले पनि यो कुरा बुझ्नुपर्छ है, उहाँको छोराछोरीले मात्रै होइन, सारा नेपालको सम्पूर्ण छोराछोरीले आमाको बारे बुवाको बारे बुझ्नुपर्छ है भन्ने कुरा यही हो। आमाले धेरै चिन्ता छ, भलै उहाँको छोरा आमालाई माया मारे गएको त होइन होला, र पनि आयो भने हामी सोध्छौँ निराश विकले किन यस्तो माया गर्ने आमालाई चाहिँ छोडेर जानुभएको भनेर हामी सोध्छौँ। ल आजलाई यति गरौँ, नरुनु, तपाईँको छोरा आउँछ, हामी भिडियो लगाइदिन्छौँ। ल हस्।